यही समाजको हामी पनि एउटा अभिन्न अङ्ग हौँ भनेर देखाउनको लागि चाहिँ हामी जस्तो ट्रान्समेनहरू, हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू यसरी एकट्ठा भएर आउने दिन चाहिँ हो।
पहिला त एकदम नकारात्मक दृष्टिकोणले हेर्ने, नबुझ्ने त्यस्तो थियो नि त। अहिले त समाज धेरै चेन्ज भइसक्यो, धेरै नै पहिलाको तुलनामा अहिले धेरै नै चेन्ज भइसक्यो, अझ पनि हुन्छ भन्ने आशा छ।
यो समाजमा हामी पनि हिँड्न थालेको कैयौँ वर्ष भयो, तर यसरी भिजिबल हुन थालेको 20-22 वर्ष भइसक्यो भनेर देखाउनको लागि चाहिँ हामी हिँडेका छौँ। हामीले चाहिँ समाजमा अझै पनि वास्तवमा नै राम्रो रूपमा जिउन सकिरहेका छौँ त भन्ने एउटा प्रश्न नेपाल सरकारले पनि गर्न चाहन्छु।
लेडिजको नागरिकता दिलाइदिनु पर्यो सरकारले, अनि केटीको नागरिकता भयो भने हामीलाई एकदम सहज रूपमा अगाडि बढ्न सजिलो हुन्छ। हाम्रो विवाह पनि त्यस्तो खासै विवाह त्यो केटासँग त्यस्तो खासै हुँदैन, अनि त्यो विवाह पनि समलिङ्गी विवाहहरूको सम्बन्धी कानुन बन्यो भने एकदम राम्रो हुन्छ।
फोटो खिच्नेहरूको पनि धेरै भिडभाड देख्यौँ, अनुभव के हो यो?
त्यो त सेलिब्रेटी त होइन, अब त्यस्तो फिल गर्नुभयो, धन्यवाद।
त्यस्तो फिल भयो आज तपाईँलाई लागेन त्यस्तो? तपाईँलाई चाहिँ कस्तो लाग्यो?
रमाइलो लाग्यो, राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
कति हुनुहुन्छ तपाईँहरू आज केही यहाँ आउनु भएको कतिजना आउनु सङ्ख्या?
सङ्ख्या त गनेर त त्यति थाहा भएन, तर हाम्रो नेपालमा चाहिँ 5 लाख जति छौँ हामी।
यो आउनुभएको सबै काठमाडौँकै हुनुहुन्छ कि अथवा काठमाडौँ बाहिर बाहिर पनि आउनु भएको छ?
काठमाडौँ पनि हुनुहुन्छ, काठमाडौँ बाहिरको पनि हुनुहुन्छ, दुइटै हुनुहुन्छ।
दुइटै हुनुहुन्छ है। र आज तपाईँहरूको यो जुन यो र्याली देखेर धेरै चाहिँ मान्छेहरू पनि खुसी हुनुभएको छ। समग्रमा तपाईँहरूको आफ्नै खालको समस्याहरू पीडाहरू छन् होइन?
हजुर।
तपाईँ आफैले चाहिँ त्यो खालको अनुभूति गर्नुभएको छ कि छैन समस्याका कुराहरूलाई लिएर समाजप्रतिको?
होइन, पहिलाको तुलनामा त अहिले त धेरै समाजले बुझिसक्यो होइन। पहिला त एकदम नकारात्मक दृष्टिकोणले हेर्ने, नबुझ्ने त्यस्तो थियो नि त। अहिले त समाज धेरै चेन्ज भइसक्यो, धेरै नै पहिलाको तुलनामा अहिले धेरै नै चेन्ज भइसक्यो, अझ पनि हुन्छ भन्ने आशा छ, खुसी लागेको छ, रमाइलो भइरहेछ, त्यही हो।
खुसी लाग्यो।
हजुर।
अब के छ अब यस्तो यो पर्व होइन, विशेष गरी गाई जात्रालाई चाहिँ यहाँले कसरी लिनु भएको छ? विशेष गरी गाई जात्रा पर्वलाई कसरी लिनुहुन्छ यहाँले?
भन्नाले
मतलब गाई जात्रा पर्वलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ होइन? यो एउटा चाहिँ अघि मैले भने नि दिगम्बर आत्माहरूको
हजुर, त्यही त, दिवंगत आत्माको चिर शान्तिको लागि हामी बत्ती बालेर जति पनि हामी तेस्रोलिङ्गी समलिङ्गी साथीहरू बित्नु भएको छ उहाँहरूको सम्झनामा बत्ती बालेर चाहिँ हामीले यो दिवस मनाउने गरेका छौँ। रमाइलो पनि छँदैछ, त्यो रमाइलो पक्ष एउटा छ, अनि नाचगान रमाइलो त्यो छुट्टै छ, तर अनि त्यो सम्झनामा त्यसरी नै मनाउँछौँ।
कति बजीसम्म बस्नुहुन्छ हजुर बस्नु?
अब त्यस्तै 1-1.5 घन्टा।
यो लुगा लगाइरहँदा गाह्रो हुँदैन? दिनभरि लगाएर हिँड्नु
छैन, म त त्यस्तो गाह्रो त्यस्तो फिल केही पनि भएको छैन, एकदम सजिलो छ, कम्फर्टेबल छ एकदम। मैले यो मेरो एकजना तेस्रोलिङ्गी साथीले नै बनाइदिनु भएको ड्रेस हो यो, अनि यो टाउको, अनि यो 3 दिन 4 दिन जति लाएर बनाएको ड्रेस हो यो।
के भन्छ यसलाई, के ड्रेस भन्छ यसलाई?
यो त्यस्तो के भन्ने छैन, मयुरको प्वाखको। अनि हजुर
परी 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 भन्नुभएको छ आज तपाईँलाई, परी जस्तो देखियो आज, परी जस्तै देखियो भनेपछि परी नै हो त आजलाई।
परी भनौँ न। तपाईँको हेर्ने नजर, तपाईँको हेर्ने दृष्टिकोण, आँखा राम्रो हो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अब अलिकति यो अलिक तपाईँलाई डिस्टर्ब पनि भयो होइन, धेरै साथीहरू फोटो पनि खिचिरहनु भएको छ। तपाईँको तर्फबाट केही छ सुझावहरू, केही छ भन्नुपर्ने कसैलाई, सरकारलाई अथवा केही सुझावहरू केही छन्, अथवा आगामी दिनमा कसरी तपाईँहरू चाहिँ जाने अथवा त्यो खालको कुनै सल्लाह सुझाव छ तपाईँको?
होइन, हाम्रो सबै राम्रै छ, ठिकै छ, अनि तर छिटोभन्दा छिटो हाम्रो लेडिजको नागरिकता दिलाइदिनु पर्यो सरकारले, अनि केटीको नागरिकता भयो भने हामीलाई एकदम सहज रूपमा अगाडि बढ्न सजिलो हुन्छ। अनि हाम्रो विवाह पनि त्यस्तो खासै विवाह त्यो केटासँग त्यस्तो खासै हुँदैन, अनि त्यो विवाह पनि समलिङ्गी विवाहहरूको सम्बन्धी कानुन बन्यो भने एकदम राम्रो हुन्छ सबैको, त्यही हो।
त्यही भन्नुहुन्छ।
हजुर, thank you.
हस्, thank you यहाँलाई, धन्यवाद। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सरोजी नेउपाने।
ल कति राम्रो देखिनु भएको छ
थोरै।
है, तर तपाईँलाई हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ है।
हजुर, आज गाई जात्रा।
आजको यो गाई जात्रा पर्वलाई विशेष गरी यहाँहरू सबैजनाले उत्साहको रूपले मनाइरहनु भएको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ गाई जात्रा पर्वलाई, कुन रूपले लिनुहुन्छ विशेष गरी?
गाई जात्रा भन्ने बित्तिकै मलाई चाहिँ अब as a young trans woman मलाई चाहिँ कस्तो लाग्छ भन्दा हाम्रो समाजमा चाहिँ अझै पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई, विशेष गरी हामी जस्तो ट्रान्स वुमेनहरूलाई, तेस्रोलिङ्गी महिलाहरूलाई हेर्ने नजर अझै पनि फरक नै छ जस्तो लाग्छ। र त्यो नजरलाई चाहिँ परिवर्तन गर्नको लागि हामी पनि यो समाजमा छौँ र यही समाजको हामी पनि एउटा अभिन्न अङ्ग हौँ भनेर देखाउनको लागि चाहिँ हामी जस्तो ट्रान्स वुमेनहरू, हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू यसरी एकट्ठा भएर आउने दिन चाहिँ हो। र त्यो मात्रै नभएर हाम्रो समुदायको साथीहरूले कति एउटा अकालमै ज्यान गुमाउनु भएको छ, कति साथीहरूले आत्महत्या गर्नुभएको छ, कति साथीहरूले घरबाट निकालिनु परिएको छ होइन। त्यो सबै कुराहरू हाम्रो सबै समस्याहरूलाई चाहिँ देखाउनको लागि र हाम्रो साथीहरू जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूलाई चाहिँ एउटा सम्झनाको रूपमा गाईजात्राको दिनमा अवसर पारेर चाहिँ हामीले यसरी एउटा भिजिबिलिटी साथसाथै LGBTQ+ community एउटा अस्तित्व पनि छ है यो समाजमा। हामी पनि हिँड्न थालेको कयौँ वर्ष भयो, तर यसरी भिजिबल हुन थालेको 20-22 वर्ष भइसक्यो भनेर देखाउनको लागि चाहिँ हामी हिँडेका छौँ।
सुरुवात र आजको दिनसम्म आइपुग्दा केही फरक महसुस गर्नु भएको छ? साँच्चीकै हामीलाई पनि समाजले राम्रै दर्जा दिँदो रहेछ, साँच्चीकै हामी पनि घुलमिल हुन सके त राम्रै रहेछ यो समाज भन्ने कुनै अनुभव छ?
हजुर, अभियसली अब अघि भर्खर हाम्रो प्रेसिडेन्ट पिङ्कीजीले भनिसक्नुभयो, पहिलाको जुन जेनेरेसनको कुरा थियो र अहिले हामी चाहिँ यङ ट्रान्स वुमेन जुन हामी छौँ, अहिलेको हेरिराख्दाखेरि चाहिँ कति कुराहरू चेन्जेस भइरहेको छ। पहिला चाहिँ अझ समाजमा उहाँहरूलाई एक्सेप्टेन्स नहुने, कतिको ठाउँहरूमा उहाँलाई इन्भल्भ नै नगराउने, कति कुराहरूमा उहाँलाई बोलाउँदै नबोलाउने हुन्थ्यो भने अहिले चाहिँ अलिकति समाज परिवर्तन भएको छ, अलिकति एक्सेप्टेन्स भएको छ, मान्छेहरूले हामीलाई अलिकति एक्सेप्ट गर्न थाल्नु भएको छ। उहाँहरूले अझै पनि हामीलाई कति कुराहरू हामीले बुझाउन बाँकी नै छ, त्यही पनि हामीले प्रयास गरिरहेका छौँ। तर पहिलाको जेनेरेसन, पहिला आजभन्दा 20 वर्ष अगाडि हेर्दा र अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ अहिले भिड हेर्दाखेरि पनि मान्छेहरूले हामीलाई त्यस्तो बुली गर्नु हुँदैन, उहाँहरूले चाहिँ के रहेछ भनेर अलिकति अनौठो रूपमा चाहिँ हेरे पनि पहिलाभन्दा अहिले समाज चाहिँ अलिकति एक्सेप्टिङ भइसकेको छ र यो कुरालाई मलाई खुसी पनि लाग्छ। नेपाल चाहिँ अझै अझै डेभलपिङ कन्ट्री नै हो, त्यस्तो साह्रो डेभलप कन्ट्री त होइन, त्यही पनि साउथ एसियामा फर्स्ट टाइम तेस्रो लिङ्गी भनेर रेकग्नाइज गरेको कन्ट्री भएको कारणले पनि संविधानमा पनि तिनवटा धारा, स्पेसली हाम्रो संविधानको धारा 12, 18, 42 हाम्रै लागि मेन्सन गरेको भएर पनि होला नेपाल चाहिँ अलिकति अरू कन्ट्रीभन्दा अलिकति एक्सेप्टिङ नै छ साउथ एसियामा चाहिँ।
भनेको आजको दिनले तपाईँहरूलाई एक किसिमको उत्साह पनि थपेको छ।
हजुर
साँच्चीकै अब हाम्रो पनि यो समाजमा चाहिँ एक किसिमको स्थान रहेछ अथवा हामीलाई पनि सबैले चाहिँ माया गर्दो रहेछन् भन्ने कुरा आजको दिनबाट अझै प्रष्ट भएको होला होइन?
हजुर, हो, हामीलाई आजको दिन मात्रै नभएर सबै दिन नै सकेसम्म त रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु। नेक्स्ट कुरा भनेको त आज चाहिँ हामीलाई किन स्पेसल लाग्छ भन्दा हामी मात्रै यो गाई जात्रामा हिँडिरहेका छैनौँ, अहिले हाम्रो नेवार समुदायको साथीहरू हिँड्दै हुनुहुन्छ, हरेक महिला पुरुषहरू पनि हुनुहुन्छ। उहाँहरू सँगसँगै हिँड्न पाउँदा अनि उहाँहरूसँगै हिँड्दै गर्दा उहाँहरू जस्तो लुकेर चाहिँ हिँड्नु परेको छैन, उहाँहरू सँगसँगै हामी पनि उहाँहरू जस्तै बनेर हिँड्नु चाहिँ परेको छैन। हामी जे हो त्यही अवतारमा आउन सकिरहेका छौँ। हामी चाहिँ आफ्नो तरिकाको कपडा लगाएर, आफ्नै तरिकाको मेकअप गरेर जस्तो गर्नु मन छ, जसरी हिँड्नु मन छ, जसरी अगाडि आउन मन छ त्यस्तै अनुसार नै आइरहेका छौँ। जुन कुराले गर्दा चाहिँ हामीलाई अलिकति गर्व महसुस हुन्छ कि हामी पनि यही समाजमै आएर अहिले महिला पुरुष सँगसँगै हिँड्न सकिरहेका छौँ। र हामी चाहिँ एउटा सबभन्दा ठुलो कुरा हामी मनुष्य हो र मानव, हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ मानवता चाहिँ सबभन्दा ठुलो धर्म हुनपर्छ र मानव जात चाहिँ सबभन्दा ठुलो जात हुनपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
अन्तिममा के म्यासेज छ तपाईँको? हुन त तपाईँहरूको आफ्नै किसिमको चाहिँ कथा व्यथा छँदैछन् होइन, भोलिको दिनमा कुनै दिन हामी फेरि कुरा गर्न पायौँ भने त्यो विषयमा चर्चा गरौँ होला होइन?
हजुर,
के छ विशेष गरी आजको दिनमा म्यासेज केही दिनु छ कि अथवा राज्यसँगै थोरै बहुत केही?
म चाहिँ सर्वप्रथम सबैजनालाई ह्याप्पी गाई जात्रा भन्न चाहन्छु। त्यसपछि चाहिँ म के भन्न चाहन्छु भन्दा अहिले अब यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, तपाईँहरूले तेस्रोलिङ्गी भन्नुहुन्छ, ट्रान्सजेन्डर गेहरू भन्नुहोला, यो चाहिँ एउटा अनौठो शब्द चाहिँ होइन, अनौठो विषय चाहिँ होइन। पहिला हाम्रो हजुरबुवाहरूले, हाम्रो हजुरआमाहरूले खुलेर भन्न सक्नु भएन होला। अहिले हामीले कति कुराहरू पढ्यौँ, देख्यौँ, हामीले भोग्यौँ, त्यही भएर हामी खुलेर आएका छौँ। यो कुराहरू भनेको पहिले हाम्रो धर्म संस्कृतिहरूमा पनि भएको कुरा हो र अहिले पनि भइरहेको छ। त्यही भएर यो कुरालाई चाहिँ एउटा अनौठो रूपमा लिएर यसलाई चाहिँ हेलचेक्राइ गर्नुभन्दा, यसलाई चाहिँ अलिकति इग्नोर गर्नुभन्दा पनि एक्सेप्टिङ रूपमा सबैजना एउटा कोलाबोरेटिभ सोसाइटी लिएर चाहिँ सबैजना एउटै समाज हो, हामी सबै मनुष्य हो, हामी सबैमा मानवता हुनपर्छ भन्ने एउटा सोच राखेर हिँडौँ। र अर्को कुरा भनेको नेपाल सरकारले मेरो सिधा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दा कागजमा मात्रै लेखेर हुँदैन, एउटा वास्तविक जीवनमा पनि यसलाई उतार्न सक्नुपर्छ। हाम्रो लागि नियम कानुनहरू त धेरै लेखियो, तर अझै पनि हामीले चाहिँ समाजमा अझै पनि वास्तवमा नै राम्रो रूपमा जिउन सकिरहेका छौँ त भन्ने एउटा प्रश्न नेपाल सरकारले पनि गर्न चाहन्छु। अन्त्यमा चाहिँ सबैजनालाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फबाट धेरै माया छ, हामीलाई पनि माया गरिदिनु होला, हामीलाई पनि केही गर्ने अवसर दिनुभयो भने हामीले पनि यो समाजमा केही गर्नेछ अवश्य पनि।
Thank you होला, धन्यवाद।
Thank you.